त भनेको त कुकुर होइन नि,
कुकुरहरू। बिना सूचना, बिना कुकुरहरू उनीहरू।
अब जसलाई घन्टी पूजा अरे, घन्टीलाई पूजा अरे, घरभित्र पूजा अरे,
राम्रो कामलाई सहयोग गरिन्छ, तर यो राम्रो भएन क्या,
राम्रो भएन।
सूचना दिएर भत्काउने हामीले यो पाएका छौँ, योभन्दा अरू सूचना हामीसँग छैन। यो सूचना सामाजिक सञ्जालबाट भेटेको सूचना हामीसँग अरू छैन। यो वडा अध्यक्ष पनि चाहिँदैन भन न, खोइ कहाँ छ तिमीहरूको वडा अध्यक्ष?
अनि 2 घन्टा नदिने, अनि 2 घन्टा नदिने, बच्चाहरू सुत्ने ठाउँ डोजर लाउने राति आएर शनिबार।
समय त के राति नै भत्काइदियो? कति बेला भत्का?
बिहान 4:30 बजे।
4:30 बजे।
स्टाफ रुममा
ए त्यो त विदाउट भनेको त
बोलाएको नि छैन, नोटिस स्टाफ रुममा आएर एकचोटि नक गरेर बोलाएको भने हामी निस्किन्थ्यौँ होइन।
हो।
केही छैन, डाइरेक्ट डोजर चलाइदिएको
त नि। हो देखा।
मान्छे सुतिरहेछ, कमसेकम उठाएर ल यस्तो यस्तो भन्नुपर्छ।
अनि हाम्रो घर गयो कहाँ बस्ने?
कसले पठाएको थिएन?
गर्ने के अब हामीले गरेको नीति नियम
भइसक्यो, अब सिद्धियो। ए तपाईँहरू पुलिसहरू त झन् दुःख पाए जस्तो कि के के बनाउने कि यता न यता उनीहरू निर्देशन दिएपछि गर्नु पऱ्यो।
चेक अब 4 बजे उठाएर अब यहाँ ल्याइदियो। अब अहिले भात खान यहाँ आउँछ, भात खान छैन। अब
यहाँ हुन्छ। एउटा नीति नियम बनाएर लाने हो नि त राज्यले त। अब उहाँहरूको त खटाइदिएपछि आउनु पऱ्यो, ड्युटी हो होइन, र बाध्यता हो। तर हामी पनि हाम्रो सम्पत्तिको लागि बोल्नु पऱ्यो, हाम्रो नि बाध्यता हो होइन। आफ्नो सम्पत्ति भन्ने कुरा
उहाँलाई दोष छैन कि? उहाँलाई दोष छैन, दोष माथि नै हो। यो जस्तै तपाईँहरूको पहिला सूचना केही झिकेको छैन।
भत्काएर होइन, ठुलो भत्काएर होइन, यो स्ट्यान्ड हो के?
स्ट्यान्ड हो,
सानोमा ठुलोमा नहान अरे, ठुलो घर ढलन घरमा नहान अरे, तिमीले बनाइदिनु पऱ्यो नि त ठुलो घर हामीलाई।
त्यही त नि,
ठुलो घरमा नहान अरे, यस्तोमा हानेर स्ट्यान्ड दर्शाउने बाटो।
त्यही त लालपुर्जाको जग्गा हो, 65 माथिबाट बाटो खने हुन्छ सरकारले।
अहिलेको सरकार
लाल त्यही भनेको त नि, बाटै किन चाहियो त नि सरकारले? सरकारले किन युज गर्नु पर्यो बाटो? यो त हामीले बनाएको बाटो हो, सरकारले बनाएको होइन। 65 मिटरभन्दा उता खनेर बाटो बनाऊ। अब
उठाछ यही बाटोलाई पनि कति पैसा उठाछ कि?
हो, यो बाटो नि सरकारले बनाएको बाटो होइन त, यो बाटो पैसा उठाएको नि हामीले हो, स्थानीयले बाटो।
समय देऊ, नोटिस देऊ, 2 घन्टा मात्र देऊ भन्दा नि दिन नसक्ने सरकारलाई हामीले 24 घन्टा दिन्छौँ। बेरोजगारीलाई रोजगार दे, जति नि यहाँ हानेको छ नि तिनीहरूलाई रोजगार दे, मुआवजा दे, 24 घन्टा त्यसलाई।
पैसा खानुभएको हजुरले भनेर मार कराएछ, बल्ल चुप्प लागेको। पुरुषोत्तमले त कति लह कति लह यहाँ पैसा बनाउनु भन्दै पैसा खाँदै त कति गरेछ कति पुरुषोत्तमले।
त्यही भनेर त नि। त्यही
नगलतमा चाहिँ कोहीसँग डराउनु पर्छ भन्ने पनि छैन।
त्यही त लाल पूर्जा भएको
सुकुम्बासीलाई लाल पूर्जा दिने अरे, अब दिने अरे, तर लाल पूर्जा भएकोलाई के गर्ने? हटाउने।
हटाउने।
स्ट्यान्ड तेरो स्ट्यान्ड, सरकार तेरो स्ट्यान्ड।
हो त।
बाटो खोल्नु भन्यो भने हामी एक्सनमा जान्छौँ, बाटो त खुलाउनु पर्यो।
जनताको
हजुरले आफ्नो काम गर्नुहुन्छ, यहाँ आक्रोशित पनि हजुरले
हामीले नियम र कानुनलाई बाँधिएको
हाम्रो पनि नियम होला नि।
हामीले रिक्वेस्ट गरेँ है, मैले हात जोडिरहेको छु।
यो गलत र सही भन्ने कुरा पनि निशाना लाउने ठाउँहरू बाटो ठाउँ, यो घर भत्काउने के गर्ने कसो गर्ने सब सरकारलाई नगरपालिका।
तपाईँको उहाँ गएर तपाईँ घर भत्काएर आउनुहोस् अनि बल्ल अनि यहाँ त दोहोरो कुरा
त्यस्तो कुरा हुन्छ पुलिसलाई भन्ने हो तपाईँले?
तपाईँ किन नमिल्ने?
प्रहरीलाई त भन्न मिल्छ तपाईँले?
किन नमिल्ने? राज्यमा पर्दैन, राज्यमा पर्दैन त्यो। राज्यले चाहिँ आतङ्क मचाउने।
हामीले
के
अब त्यो
अतिक्रमण गरेको कि यो बिना लालपूर्जामा उसमा आफूले हालेका हुन् कि होइन, अर्का तालको जग्गा त मिचेका हुन् कि केही पनि गरेको छैन।
होइन, के छ
यो पद्धति हेर्दा राज्य आतङ्क हो।
के
मेयर साहबको पनि हामीले स्पष्ट छानबिन गर्नुपर्छ।
राति आएर भत्कारहेछन् नि यिनीहरू सबै।
ए राति भत्काएर?
अँ, राति 12 बजीतिरबाट आएर भत्कारहेछन् नि।
ए
यो त अलिकति न्युज स्युजमा आएर पहिले वार्निङ दिएर आएर भत्काउँदैछु त्यस्तो भन्नु पऱ्यो नि त। यो त मान्छे बसिराखेको हुन्छ, के हुन्छ।
यता कतासम्म भत्काएको?
यता यता यही उसहरू अनि उता त्यो फिलगुडहरू साइडको नि थाहा छ। फिलगुड अँ त्यता साइडमा पनि उता नि भत्ता। अब उता त बाटै ब्लक गरेर अब जाने भएन, बाइकै उता राखेको छु मैले।
जो बिहानै सुतिरहेको होटल त्यो ठुलो होटलमा गएर डोजर लाएर त्यो पुलिस ल्याएर
व्यापार व्यवसायलाई जसरी तर्साउने, पहिला नि तर्साएको अब नि तर्साउने, गरी खान नदिने।
त्यो भन्दा राति राति आएर गर्ने भनेको चाहिँ भएन।
त्यही भएर यो ढलको व्यवस्था गर्ने, यस्ता गर्ने, यो सफा गर्ने त्यस्तो केही होइन। पोखरा भन्ने बित्तिकै फर्स्ट नै 65 मिटर हान्न खोज्ने कि के हो मान्छेको। अनि फेरि मिडियाहरू पनि त्यही हो कि ए यही नै हो। अब
बालेनको र उनीहरूको के हो भने यो 1000 2000 मान्छेले मर्का परे परोस्, 2000 के अरे 2 लाख 2 करोड ऊ हुन्छ नि, फलोवर हुन्छ त,
समर्थन हुन्छ, कति मान्छे हुन्छन् के हुन्छ नै यहाँ।
होइन, यो त कसको जग्गा हो के हो, छलफल गरेर यसलाई चाहिँ त अब के गर्ने भनेर अनि मुआवजा कति दिनुपर्छ के गर्नुपर्छ भनेर पो पहिला चाहिँ त निकाय चाहिँ गठन हुनुपर्थ्यो नि। अहिले त त्यसै आएर अर्का घरमा डोजर लाउनु पाइने, सबैलाई हान्दै मार्दै हिँड्ने भयो कि
हो त नि।
अप्रिसिएट गरेकै हो होइन, राम्रो कुरा
मैले त पहिले
राम्रो होला भनेर
अन्जान मैले त पहिलेदेखि अनुमान
होइन, हो त हो, तर त्यो
राम्रो कुरालाई गर्नु पर्यो। तर यसको पनि यस्तो हो, यसको प्लान प्रिपरेसन गरेर बल्ल इम्प्लिमेन्ट गर्ने हो क्या, प्लान अनुसार हुनु पर्यो। यो गर्ने हो।
उनीहरूको त अहिले सबै व्यवसायलाई को कहाँ छ समात धरपकड गर्ने, पहिला अरू चिज होइन कसरी धरपकड मात्रै छ कि अहिले त्यो उसै सोच के
अब यसको लागि पनि
महँगी नियन्त्रण कसरी गर्ने इत्यादि भन्ने कुरा छैन कि
होइन। अनि त्यसको कम्पेन्सेसन कति दिने
एक हप्तामा कति काम गऱ्यौँ भनेर देखाउनु भन्दा 5 वर्षमा कति काम गऱ्यौँ भनेर देखाउने हो नि त। हप्तामा भएन जम्मै तोडफोड गर्ने, मान्छे समात्ने सक्यौँ भनेर पावर देखाएर हुन्छ र यो।
भत्काउन सक्यौँ भन्ने भयो, उसले पिलर गाड्न सक्यौँ भन्यो।
यस्तो भयो कि अब हरेक ठाउँहरूमा के चाहिँ स्टप भइरहेको छ अनि त्यसलाई नै उनीहरूले फर्स्ट प्रायोरिटी दिएछ कि उनीहरूले। अब यहाँ 65 मिटर भनेर छ अलवेज होइन, अनि उनीहरूलाई त्यही फोकस गरेको क्या फर्स्टमै।
छैन केही छैन, कसको जग्गा हो भन्ने थाहा छैन।
यताको एरियामा केही डेभलपमेन्ट छैन कि। यताको झन् यो खरे साइडको यतातिरकोमा बल्ल बल्ल सबै बिजनेसहरू जति खोलेको जति सबै लसमा छ कि। यो विकेन्डको बाहेक चाहिँ विकेन्डमा यो फ्राइडे स्याटरडे र छुट्टीको दिनमा मात्रै चलेको देखेर मान्छेहरू यति जेलस हुने टाइपको है। यहाँको बिजनेसहरू सब लस भएर अलरेडी घाटामा लाएर बसेको छ। बल्ल बल्ल आजकल यता गोराहरू आउन थालेछ, राम्रो बनाइरहेको छ। सरकारले त के राम्रो बनाइरहेको छ र ब्युटिफिकेसनको नाममा के झारसार छ त्यहाँ है, फोहोरहरू सबै वरिपरि ल्याउने, यहाँ स्थानीयले सफा गर्नुपर्ने, सरकारले सफा गरिराखेर मान्छेले मिचेको भए पो एउटा कुरा हो नि। सरकारले केही नगर्ने मेन कुरा नै भनेको चाहिँ 65 मिटर 65 मिटर भनेर मात्रै गर्नु पऱ्यो कि। पहिला त एक्ट गर्नु पऱ्यो नि, दामी बनाउनु पऱ्यो ठाउँहरू है, त्यस्तो गर्नु पऱ्यो। यो फोहोरहरू सबै हटाउनु पऱ्यो, लेक साइड यस्तो सफा बनाउनु पऱ्यो। उहाँहरूले त्यत्रो पछाडितिर चाहिँ त्यस्तो उहाँ माटो खनेर आए जलकुम्बी थालेर त्यो सबै सफा गर्नु पऱ्यो। एभ्री इयर चाहिँ स्थानीयले सफा गर्ने, अनि सरकारको काम भनेको मात्रै 65 मिटर 65 मिटर के के नै 65 मिटरले के गरे जस्तो कि। ल नमस्ते सबैजनालाई, welcome back to another episode of the vlog. हिजो चाहिँ म एक्चुली बिजी नै थिएँ बिहानतिर त यो तपाईँले सबै मिडियामा देखिनु भयो, यो 65 मिटरको लागि लेक साइडको लागि भन्दै ठाउँ ठाउँमा बालेन सरकारले र यो पोखराको मेट्रोपोलिटन यो नगरपालिकाले भनौँ, उनीहरूले भत्काएर ठाउँहरू सबैमा गएको भएर म मापदण्ड पनि 30-40 वर्ष अगाडि लाएको मापदण्ड, जुन त्यो तरिकाले फेवाताल त्यो फोहोर बनाउँछ भनेर होइन, फेवाताल यो हुन्छ भनेर, फेवातालले एक्चुअली मान्छेलाई यो हुन्छ नि, फेवाताल बढेर मान्छेलाई पुर्छ भनेर चाहिँ फेवातालको छेउछेउमा घर जग्गाहरू नबनाउन भनेर लाएको मापदण्ड त्यो जमानामा। जब ब्रिटिस लाउरेहरू, अब सिङ्गापुर लाउरेहरू त्यति बेला चाहिँ लेक साइडमा यसो आएर सम्पत्ति कमाएर पोखरामा आएर जग्गा जोड्छु भन्दा नि लेक साइडमा अझै किन्न खोज्दैनन् कि उनीहरूले। उनीहरूलाई लाग्थ्यो कि उनीहरूले जग्गा लेक साइडमा किन्यो भन्दा तालले पुरिदिन्छ जस्तो लाग्थ्यो कि। अनि है लेक साइडवासीहरू जो मान्छेहरू तिनीहरूले पुरानोमा आएर यहाँ जग्गामा आफ्नोमा गएर तालमा, तालको छेउमा भनौँ लेक साइडमा इन्भेस्ट गरे। त्यो जमानामा लेक साइड लेक साइड जस्तै थिएन होइन, टुरिज्म नै त्यस्तो थिएन, ठिक्क ठिक्कको थियो, आउने जाने त्यस्तो टाइपको थियो मान्छे पनि। अहिले पो लोकल मान्छे यति धेरै आउने, क्राउडै यति धेरै अनम्यानेज टाइपको क्राउड हो, मेन क्राउड म्यानेजमेन्ट छैन यहाँ नेपालमा। पछि त्यो ड्याम साइडको ड्याम बनाएपछि र राम्रो म्यानेजमेन्ट भएपछि तालको लेभल चाहिँ एकदम म्यानेजमेन्ट भयो। अझै ड्याम साइडको ड्यामहरूमा यस्तो राम्रो राम्रो खाले ड्याम बनाउन जरुरत छ, जुन चाहिँ सरकारले त्यसमा चाहिँ दिमाग गएकै छैन। जस्ट पोखरा भन्ने बित्तिकै मेनै 65 मिटर, 65 मिटर एयरपोर्टमा त्यत्रो लगानी गरेको एयरपोर्ट नचलाएर इन्टरनेसनलमा डोमेस्टिक एयरपोर्ट भइरहेछ, त्यसमा चाहिँ केही छैन, सरकारको केही दिमागै छैन है। अनि जुन त्यो तालको तपाईँहरूले याद गर्नुभएको छ पोखरावासीहरू, त्यो हल्लन चोकमा गएपछि त्यो क्याम्पिङ साइटमा त्यो जुन चना चप्पटहरू बेच्नेदेखि लिएर अता आउनुभएपछि यस्तो अनम्यानेज छ, त्यो ग्राउन्ड त्यत्रो खाली ग्राउन्डमा यस्तो फोहोर छ है, त्यसमा चिटिक्कको राम्रो बनाउने रुखहरू राखेर पार्किङ ठुलो राम्रो पार्क बनाउन सके त गभर्मेन्टले कति राम्रो हुन्थ्यो होला। त्यो हल्लन चोकको बाराईघाटको, त्यो बाराईघाटको यति धेरै इन्डियन मान्छेहरू आएर बसहरू पार्किङ गरेर त्यहीँ खानाहरू खाएको त्यत्रो टिकटकमा भाइरल नै भएको देख्नुभयो। अनि उहाँ त्यो वाटरफ्रन्टको अगाडिमा बेलुका भएपछि सनसेट हेर्नलाई मान्छेहरू, लोकल मान्छे नै यति धेरै जम्मा भएर फोहोर त्यहीँ फालेछ होइन, चना चप्पलको फोहोरहरू त्यहीँ फालेछ, वाटर बोतल त्यहीँ फालेछ। अनि त्यही मान्छेहरू चाहिँ जुन कमेन्ट सेक्सनमा आएर चाहिँ लेक साइडवासीहरू जुन 65 मिटर मिचेर बनाएको त्यो मान्छेहरूले फोहोर गर्यो भनेर लेख्नुहुन्छ क्या हजुरहरूले। अनि यो आजकल चाहिँ कस्तो भइरहेछ भने मिडिया पनि गोदी मिडिया भने जस्तै बालेन मिडिया भइसक्यो। मैले घन्टीमा भोट हालेको, म स्टिल मलाई त अब बालेनले चेन्ज आउँछ यताउता भनेर होइन, पोखरामा नि पोखरावासीहरूलाई एक्चुअल बुझेर, लेक साइडवासी मान्छेलाई बुझेर कसरी यसलाई सिस्टमेटिक लान मिल्छ, कसरी मान्छेहरू त्यो यो व्यवस्थापन कसरी बनाउन मिल्छ, बाटो फराकिलो कसरी बनाउन मिल्छ होइन, त्यो फुड ट्र्याकको एरिया कसरी म्यानेज गर्न मिल्छ। यो हटाएर मात्रै सबै मान्छेले झुवाङ ढुवाङ हटाएर सिरिया र गाजा जस्तो बनाएर त भएन नि त। त्यो हटाएर मात्रै फेरि ब्याक टु त्यही क्याम्पिङ चौर अनि त्यही हल्लन चोकको ग्राउन्ड जस्तो त्यस्तो भएर त भएन नि त। गभर्मेन्टले के हटाएर त हटाउन, ल हटाउन रेडी छौँ हामी, हटाएर गर्ने प्लान के होइन, ठुलो चिटिक्कको एरिया बनाउने, 3D model देखाइदिने मान्छेलाई, बाटो सरर बनाइदिने होइन, ग्राउन्डमा यस्तो राम्रो विदेशको साइकल ट्र्याकहरू बनाउने, त्यस्तो बनाइदिने, त्यस्तो होल प्लान ल्याएर यहाँको मान्छेलाई कन्भिन्स गराउनु पऱ्यो नि। रातारात आतङ्क मचाएर यो हिजो यो समयको स्टाफहरूले जुन त्यो प्रदर्शन गरिराखेको थियो त्यहाँको मान्छेहरूले, त्यो चाहिँ अब मिडियामा कस्तो छ भने यो गोदी मिडिया जस्तो भनौँ न, बालेन मिडिया कस्तो भइरहेछ भने अब रुटिन अफ नेपाल भन्दामा अब सुदन गुरुङको आफ्नै प्रपर्टी, ऊ त होम मिनिस्टर भयो, प्रपर्टीमा केही गरेको थिएन। हिजो त सानो सानो संरचना र वाटरफ्रन्टको त्यो उस मात्रै गरेको थियो। सुदन गुरुङको करोडौँ करोडौँको सम्पत्तिमा डोजर गयो भनेर पुरा उसको फोटोसहित मिडियामा हाल्दैछ, उनीहरूले आफैबाट स्टार्ट गरेको जस्तै गरेर कमेन्टभरि सेक्सनमा हिजो गुड लिडर आफ्नै प्रपर्टीमा पनि हान्न लायो भन्ने भयो। केही गरेको थिएन खासै। हिजो समयको अलिअलि स्टाफले त्यहाँ अगाडि गरेको थियो, उनीहरू पनि राति 3-4 बजे सुतिराखेको स्टाफहरूमा डोजरले खन्दै रहेछ। उनीहरू त के के आयो के आयो भन्दा त पुरा डोजरले घर्र खनिराखेको रहेछ। आतङ्क के भनेर उठेको रहेछ। कसैको घरमा त बच्चा, आमा बच्चा सुतिराखेको ठाउँमा गएर ड्याङ ड्याङ गरेर रहेछ, के आतङ्क आयो भनेर उनीहरू त रातारात त उठे रहेछन्। यो चाहिँ सिस्टमेटिक भएन है, यो त पुरा, यो त मान्छेलाई डर त्रासै देखाउने टाइपले यसरी चाहिँ गभर्मेन्ट चलाउनु भएन है। यो चाहिँ प्रिभियस गभर्मेन्टमा यसरी चलाउँदा चाहिँ एकदम उचित केही थिएन हामी सबैमा होइन। अहिलेको गभर्मेन्ट त एकदम यो मान्छेलाई आतङ्क देखाउने, यो देखाएर भएन, मान्छेलाई डर त्रास देखाएर होइन, राम्रो तरिकाले सिस्टमेटिक तरिकाले सबै मान्छेलाई राखेर बुझेर मापदण्ड त्यो उस भएको ठाउँमा चाहिँ उचित मुआब्जा दिएर मान्छेलाई कन्भिन्स गराएर यस्तो प्लान आउन लाग्छ, गभर्मेन्टले यस्तो बनाउन लाग्छ लेक साइडलाई भनेर देखाएर भन्छ। अनि जस्तो त्यो तपाईँले देख्नुकै छ त्यो अनम्यानेज ठाउँ कस्तो हुन्छ। पोखरामा त्यत्रो 1-1.5 महिना त फोहोरै उठेन, फोहोरै उठेन लिटरली होइन। मान्छेहरूको टुरिज्म झन् मेन टुरिस्ट आउने सिजन अक्टोबरको मन्थ पोखरामा फोहोरहरू थुप्रेर बसेको थियो।
अनि यो हामी चाहिँ टुरिज्मलाई त मतलबै छैन कि नेपाल गभर्मेन्टलाई, किनकि यो 5 to 6% मात्रै रेभेन्यू आउँछ नेपालमा, होइन? अब यत्रो मान्छेलाई हटाइदियौँ भने, होइन, यत्रो संरचना हटायो भने चाहिँ हजारौँ स्टाफ र यहाँको मान्छेहरू, ओनरहरू चाहिँ सबै काम नपाउँदैनन्, होइन? उनीहरू अनि विदेश जान्छन्। विदेश जानेपछि मेन नेपालको इन्कम सोर्स रेमिटेन्स चाहिँ झनै बढ्छ। यहाँको मान्छे दुःख पाएर विदेश गयो भने चाहिँ त्यसमा चाहिँ हामीले नेपालमा चाहिँ यत्रो रिजर्भ भइरहेछ, त्यो आओस्, बरु यहाँको मान्छेले दुःख पाओस्, होइन? केही प्लान नै छैन, केही छैन। नेपाल लेक साइडलाई त उनीहरूले चाहिँ अब यो सिरिया जस्तै बनाइदिने भयो, ध्वस्तै बनाइदिने भयो, होइन? डोजर हटाएर केही छैन, उनीहरूको प्लान नै केही छैन। यत्रो फोहोर एक महिना डेढ महिना नउठाउने गभर्मेन्टले पोखरा मेट्रोपोलिटनले के गर्छ र? एक्चुअल मेन सिभिक सेन्सै नआउने भएपछि, बाटो सफा राखेपछि नि जुनै फेस्टिभल भए पनि पोखराभरिको नेपालभरिको मान्छे थुप्रिने लेक साइडमै हो। लेक साइडमा थुप्रेर सबै फोहोरै फोहोर गर्ने हो। लेक साइडको यहाँको होटलवासीहरू मान्छेले त एक्चुअली हामीले नेक्स्ट डे नेक्स्ट मर्निङ नै सफा गरिराखेको हुन्छौँ, होइन? कसैले आएर भोलिपल्ट पनि त्यस्तै हिजो जस्तै फोहोर कस्तो थियो भनेर भन्न सकेको छैन, नेक्स्ट डे नै सफा गरेको हुन्छ। त्यसमा चाहिँ नगरपालिकाको थोरै नै इन्भल्भमेन्ट हुन्छ, धेरै यहीँ लोकलवासीले नै सफा गर्ने हो। त्यो पनि अब त्यत्रो ढल म्यानेज भएन, जताततैको पोखराको ढल आएर मिक्स भएर चाहिँ लेक साइड के अरे फेवातालमै भइरहेको हुन्छ, त्यो चाहिँ म्यानेज छैन। पोखरामा पुरै बगाएर लिएर आउने हरेक हरेक वर्ष चाहिँ त्यो पामेतिरबाट आएर बगाएर त्यो पहिरो पनि म्यानेज भएको छैन। डोजरहरू हटाउन सक्थ्यो त्यो मान्छेहरूले, होइन? चिटिक्कको राम्रो लेक साइड जस्तो बनाएर केही छैन भने मेट्रोपोलिटनले नै राम्रो त्यो डिजाइनर, होइन, त्यो इन्टेरियर डिजाइनर जस्तो, इन्टेरियर होइन अब एक्सटेरियर डिजाइनर हुन्छ नि, राखेर लेक साइडलाई विदेशको जस्तो बनाउने, बाटोघाटो त्यस्तो बनाउने केही छैन। अहिले यो तारहरू जस्तै खनेर, यो तारहरू यो अन्डरग्राउन्ड तारहरू बनाउनलाई खनेको 2-3 महिना हुन लागिसक्यो, जस्तो त्यस्तै बना धुलो यस्तै छ लेक साइडमा। त्यस्तो गर्न नसक्ने गभर्मेन्टले अनि यस्तो हटाएर चाहिँ अनि जस्तो त्यस्तै बनाएर छोडिदिने त नि। अहिले मान्छेहरू चाहिँ अनलाइन मिडियामा कहाँ विदेश विदेशको मान्छेहरू, कतार दुबईको मान्छेले कमेन्टमा लेखिराखेको हुन्छन्, होइन, यस्तो हो यस्तो हो यस्तो हो भनेर कम्प्लेन हुन्छ। तपाईँले एक्चुअल चाहिँ पोखरामा आएर यहीँको लोकलवासी लेक साइडको मान्छेलाई वास्तविकलाई बुझेर त्यो गरेर हेर्नु पऱ्यो कि कसरी यसलाई लाने, होइन, सिस्टमेटिक तरिकाले कसरी लाने, अब चिटिक्क तरिकाले कसरी लाने। यो हटाएर मात्रै त केही हुने नै वाला छैन, गभर्मेन्टले गर्ने केही छैन। यो जब यो 1-1.5 महिना फोहोर पनि म्यानेज नगर्ने सक्ने त क्याम्पिङ चोरहरू अहिलेसम्म कस्तो राम्रो चिटिक्क बनाउन मिल्ने सक्थ्यो, होइन, त्यो बनाउन सकेकै छैनन्, होइन। त्यस्तो अनि सिभिक सेन्स मान्छेहरूमा नि कति नभएको ठाउँ हो। अनि त्यस्तो ठाउँमा अब चिटिक्कको बनाइदिएर सब मान्छेलाई चाहिँ युरोप जस्तो बनाउन हो एकैचोटि, यो हटाएर पनि केही हुन्न, होइन, त्यही केही हुने नै वाला छैन। त्यही भएर चाहिँ कसरी लाने भनेर चाहिँ यहीँको लोकलवासीलाई पहिला बसेर बुझेर गर्नु पऱ्यो। यो आतङ्क तरिकाले चाहिँ गर्नु भएन है, यो डर त्रास देखाएर गराएर चाहिँ गर्नु भएन। त्यही मेरो रिक्वेस्ट हो है। आजको यो ऱ्यान्ट जस्तै भयो, तर मेरो आफ्नै ठाउँ भएर पनि होला, त्यहाँ पर्ने भएर पनि होला, तर चाहिँ म नर्मल लेक साइडकै वासी भए पनि म पनि आउँथेँ, यो अगेन्स्टमै आउँथेँ यसको। तर चाहिँ म घन्टीमा भोट दिएकै मान्छे हो। ल तपाईँहरू पनि घन्टीमा भोट दिएको भनेको चाहिँ अलिक बेसिक सिभिक सेन्स भएको मान्छेहरूले चाहिँ यसमा विचार गरेर लेकसाइडवासीलाई गरेर यो नियम कानुनलाई कसरी लानुपर्छ, 65 मिटरलाई कसरी लानुपर्छ, कसरी यो मान्छेहरू सबै मान्छेलाई लेकसाइडवासीलाई राखेर गरेर कसरी लानुपर्छ, यो चाहिँ एकदम बुझेर गर्नुपर्ने डिसिजन हो। यो रातारात बसेर हटाइदिउँ भन्ने टाइपले डिसिजन होइन है, यो चाहिँ आतङ्कै मचाए जस्तो हो। ल यस्तो विचार गर्नु पऱ्यो बालेन गभर्मेन्ट।